सत्ता गठबन्धनले जेठ मसान्तभित्रै स्थानीय तहको निर्वाचन गर्ने सहमति गरेर गठबन्धनको गाँठो कसिलो बनाएको थियो। तर एमसिसी पारित गर्ने विषयले गठबन्धनको गाँठो अब कसिन्छ कि फुस्किन्छ भन्ने अग्नि परीक्षा सुरु भएको छ। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले एमसिसी प्रस्ताव पास गर्न गठबन्धनभित्र प्रस्ताव गरेपछि यसको बहस सुरु भएको हो। नेपाली कांग्रेस प्रमुख प्रतिपक्षी दलमा हुँदा पनि एमसिसी सम्झौता पारित गराउनुपर्छ भन्ने पक्षमा थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको तत्कालीन सरकारले एमसिसी पारितका लागि सदनमा प्रस्ताव दर्ता गराएको थियो। त्यतिबेला माओवादी केन्द्रका तर्फबाट सभामुख बन्नुभएका कृष्णबहादुर महराले एमसिसीलाई अगाडि बढ्न दिनु भएन। अहिले गठबन्धनमा रहेको नेकपा माओवादी केन्द्र एकीकृत समाजवादी पार्टी पनि अलमलमा देखिन्छ। सबैभन्दा बढी नेकपा माओवादी केन्द्रमा एमसिसी पारित गर्ने बारे सहमति जुटाउन अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई सकस परेको छ। माओवादीका कृष्णबहादुर महरा, सभामुख अग्निप्रसाद सापकोटा, नेता लीलामणि पोखरेल लगायतका नेताहरू एमसिसीको विपक्षमा छन्। पाँच दलीय गठबन्धनको हिस्सेदार दल जनता समाजवादी पार्टी नेपालका संघीय परिषद अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले एमसिसी पारित गर्नुपर्ने मत राखिसक्नु भएको छ। यद्यपि अर्का केन्द्रीय अध्यक्ष उपेन्द्र यादवले अहिलेसम्म मुख खोल्नु भएको छैन। गठबन्धनकै राष्ट्रिय जनमोर्चा विपक्षमा प्रष्ट उभिएको छ। जनमोर्चा बाहेक गठबन्धनका दलहरू एमसिसी बारे यतिखेर न त समर्थन न त विरोधमा छन्, स्पष्ट रूपमा बोलिसकेका छैनन्। एमसिसी अध्ययन कार्यदलका संयोजक झलनाथ खनालले केपी ओली सरकारले लुकाएका विभिन्न 9 थरी एमसिसीका गोप्य प्रतिवेदनहरू प्राप्त भएको भन्दै त्यसको गहन अध्ययनपछि मात्रै निष्कर्षमा पुग्न सकिने प्रतिक्रिया दिनुभएको छ। गठबन्धनभित्र एमसिसी यही अवस्थामा पारित गर्न देउवालाई निकै चुनौतीपूर्ण देखिन्छ। तर त्यही चुनौतीलाई प्रधानमन्त्री देउवा विपक्षी दल नेकपा एमालेको सहयोग लिएर भए पनि एमसिसी पारित गर्ने पक्षमा रहेको चर्चा यतिखेर चुलिएको छ। यतिसम्म कि प्रधानमन्त्री देउवा र एमाले अध्यक्ष ओलीबीच एमसिसी पारित गर्ने बारे भद्र सहमति भएको समाचारै सार्वजनिक भएको छ। एमाले अध्यक्ष ओलीले गठबन्धन टुट्ने शर्तमा एमसिसीमा सहमति गर्ने देउवालाई वचन दिनुभएको छ। संसदमा एमसिसी बारे छलफल गर्ने योजना बनेको थाहा पाएकै कारण सभामुख अग्निप्रसाद सापकोटाले कोरोना महामारीको बहानामा संसद बैठक माघ 26 गतेसम्म सारेको आरोप पनि छ। देउवालाई धोका दिँदै माओवादी अध्यक्ष प्रचण्ड चिनिया नेताका कारण पछाडि हटेको भन्दै गठबन्धन दलमा हल्लीखल्ली मच्चिएको छ। संसद विघटनपछि केपी ओलीको सत्ता बहिर्गमन गरेर गठबन्धनको सरकार बनाएका दलहरू यतिखेर एमसिसीकै कारण असहज अवस्थामा आइपुगेका छन्। मुख्य गरी एमसिसीकै विषयमा फरक मत राख्दै तत्कालीन नेकपामा ओलीसँग विभाजित हुने अवस्थामा पुगेका माओवादीका अध्यक्ष प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालमाथि नैतिक सङ्कट पनि खडा भएको छ। अमेरिकाले फेब्रुअरी 1 अर्थात् माघ 18 गते मङ्गलबारसम्म एमसिसी पास नगरे नेपालबाट यो कार्यक्रम फिर्ता लैजाने बताइसकेको छ। यो परिस्थितिका बीच देउवाको प्रस्तावलाई सत्ता गठबन्धनमा रहेका विशेष गरी माओवादी र नेकपा एकीकृत समाजवादीले स्वीकार गरेनन् भने गठबन्धन पनि अस्तव्यस्त हुने निश्चित प्राय छ। राज्य खबरका लागि राजनीतिक ब्युरो।